चिर्दी खोला, चिर्दी खोला ठाउँ त रमाइलो छ। फलेवास वार्ड नम्बर 6 देवीस्थान राणाचोक। यसो छ है। पानी जस्तो लाग्यो मलाई यहाँ त। तातो तातो सर। गर्मी है, पोल्ने छैन, तातो मजाले नुहाउन सकिने त। ए त्यो भएर पो। हेर्नु न तातो है। ए के भयो त्यहाँ नुहाएर त तातो पानी यहाँ तल हेर्नु चाहिँ। विकास त नुहाउन त निक्लिएको रहेछ, नुहाउन त निक्लिएको रहेछ विकासहरू। Phalebas to Lungku Deurali. We are going to. यहाँ नि यस्तो बाफुडे खेला हेर्नुहोस्। होइन होइन, मात्रै यहाँ पढाउँ त्यो हुँदै लुङ्खु सिर्ती खोला। कुर्गा। कुर्गा।
लुङ्खु 5 किलोमिटर। पुरै हाइटमा रहेछ है लुङ्खु है। घुमा डाँडा। निकै डाँडा रहेछ।
महाशिला गाउँपालिका रे।
महाशिला गाउँपालिका है। महाशिला। ए, बाटो
खलेर।
उहाँबाट।
यो त पुरानो बाटो छ कि यतै हो?
हजुर।
यो त यतै होला क्या।
कता? यो बाटो? वाइचोकमा आइयो आँटे यहाँ आएर। यहाँ भित्र पऱ्यो है। दुक्तान लुङ्खु, लुङ्खु हुवास।
हुवास लुङ्खु यता हो क्या? हुवास भनेको तल यता पऱ्यो होइन?
हुवास भनेको यता। लामे। लामे। ए। ठ्याक्कै उमा घाँटीहरू नि। लुङ्खु देउराली।
गरेनन् के र?
ए, उ गरेन, बजार चाहिँ यता रहेछ ल।
छैन अब।
यता चाहिँ कत्रो रहेछ बजार हेर्नु।
यहाँ गएर पाखा पनि भन्ने जग्गा छ।
खासै ठुलो बजार रहन्छ क्या हो। यो बजार बाइक लुङ्खु बजार, लुङ्खु बजार, देउराली बजार। होइन। ल, हाम्रो सरले चाहिँ लुङ्खु बजारमा आउनु आइपुग्नु भयो यहाँ। त तल नै छ इगल क्याफे।
यो कार्किनेटा जाने कता?
हजुर, यता। मलाई यो होला, यो कुन भयो?
यो पाखा पानी नि यतै पर्छ होइन?
ए, पाखा पानी हो?
पाखा पानी।
त्यो आएको दिदीको। ए,
त्यहीँ छन्।
गाडी ठ्याक्कै।
दुईजना छन्, दिनु छैन।
गाडी ठ्याक्कै यहाँ।
राम्रो रहेछ नि बस्ती यार। एहे, ठ्याक्कै घाँटीमा सर, घाँटीमा बस्ती। त्यो गाउँहरू कति राम्रो रहेछ। लुङ्खु। हेर्नु न यहाँ।
सरे होला क्या।
हँ? हेर्नु भौतिक संरचना यहाँ क्लास 2 क्लास एलकेजी युकेजी बोर्डिङै रहेछ क्या सर यो? हो। अनि पुरै कच्ची बाटो छ भनेदेखि त बाटो त राम्रै देखियो होइन? हजुर। कोट कोटमुनि गाडी, त्यो गाडीभन्दा अगाडि जाऊँ त है। त्यो गाडीले धुलो धुलो आउँछ।
एमालेका कठोर रहेछ नि होइन त्यो जग्गा।
अँ, तर त्यहाँ नि विद्रोह आइसकेछ, अर्कोले चाहिँ उयो गरेको छ। त्यो जङ्गलको बिचमा हेर्नु न घर है, डरै लाग्दो होला चाहिँ।
मान्छे बस्नु छोडेछ नि।
अँ, अहिले है।
मान्छे बस्नु छोडेको छैन।
अँ, के?
पोखरा के
यो चाहिँ अफ रोड ड्राइभिङ जस्तो भयो क्या।
के चाहिँ?
अफ रोड ड्राइभिङ, यसलाई अफ रोड ड्राइभिङ भन्छ क्या, सफारी।
जङ्गल सफारी।
जङ्गल सफारी। यसको मजा छुट्टै छ कि फेरि एडभेन्चर। हौ, हामी लुङ्खु देउरालीबाट ठ्याक्कै कार्कीडाँडा जानलाई यहीँको यो ठ्याक्कै डाँडा निक्लन पर्ने चाहिँ हेर्नु होइन, डाँडा त झर्ने होला फेरि।
होला।
सल्लाहगारी सल्लाहगारी सल्लाह पस्ने उता हेरौँ है, त्यहाँ त्यो के लेखाएको छ त्यहाँ बाटो पनि हेरौँ। यता कता जाने बाटो रहेछ, उता हामी जाने त उतै होला भन्ने चाहिँ यसो हेरौँ, हेर त हेरौँ। लुङ्खु कुस्मा पस्ने
घन्टे कार्कीडाँडा नागडाँडा।
खै घन्टे कार्कीडाँडा नागडाँडा त्यो रहेछ। यता जाने के रहेछ पस्ने पस्ने त्यहाँ चौतारा हेरौँ न, यसो रोक्नु न आउनु के हतार नि आएको रमाइलो गरेर खेल जाऊँ न त्यहाँ, रमाइलो ठाउँ रहेछ नि त।
लुङ्खु कुस्मा।
आहा, यस्तो ठाउँहरू कहाँ देख्नु पाइन्छ सधैँ गाँठे। ओहो ल, ओ यहाँ त हेर्नु त भर्खरै देखिँदो रहेछ त। ओहो, ए जमाना हिँड्ने बाटो रहेछ यहाँ त।
कुन गाउँ होला अरे? पुरै हेर्नु त हिमाल। कति रमाइलो यार।
गाउँै गाउँ यार।
ओ यार, पुरै सुटिङ गर्ने जस्तो क्या त। आहा।
बस्ती नै बस्ती यार।
भन्नु भएन।
त्यो फलाना छ हेर्न बस्ती। ओहो।
त्यो रमाइलो ठाउँमा यार सुटिङ गर्न ठ्याक्क आउने होइन, ठ्याक्क यहाँ। हो हेर्नु कति राम्रो गाउँमा।
मोबाइल दिनु त मेरो मोबाइल दिनु त।
हँ? अँ ल, म त भिडियो खिच्नु त यार। गाउँ हेर्नु न, हेर्नु हिमाल हेर्नु न। आमा, मन लाग्ने जस्तो हेर्नु। यो छ यो गाउँबाट पहिला पहिला के हिँडेर आउनु रहेछ कि यहाँ, भन्नुभयो आर्य चौतारामा बस्ने रहेछ यो।
एकदम रमाइलो ठाउँ, बस्ती कति बाक्लो हो। मलाई किन सजिलो लाग्ने भने मैले बाइक गाउँमा यस्तैमा सिकेको, बुझ्नु है, त्यस्तै बाटो हो।
अनि तपाईँ अर्को नि हुनुहुन्छ, अनि अर्को मान्छेलाई फेरि होटलले सपोर्ट गरेर आज चाहिँ बडो गजबको एडभेन्चर गरिएका थिएँ।
खुल्ला हिमाल, आहा चिलिल्ल चल्छ,
हँ? के
देख्नै आनन्द आउने ठाउँ रहेछ। 10 बज्यो।
हामी 11 साढे बजीतिर अब आधी घन्टा पुगिन्छ जस्तो लाग्छ मलाई।
साटिने त
मैले चाहिँ युट्युबमा हाल्ने हो कि, बुझ्नुभयो, त्यही भएर मैले।
एक्लै हिँड्दा त दिउँसो त डर लाग्दैन त।
हो त नि, हो। एक्लै हिँड्दाखेरि दिउँसो डर लाग्ने हो। ल यहाँ बाघहरू छ नि सर?
छ
छ। यो राति चाहिँ बाइक लिएर एक्लै हिँड्नुहुन्न यहाँ,
दिउँसै नहुन्न त एक्लै।
दिउँसो हिँड्नुहुन्न। पहाड आएर झम्ट्यो भने त झम्ट्यो हो यहाँ।
एकचोटि अब बर्दियामा झन्दैन त त्यो पछाडि
अनि यहाँ अब कता गुहार माग्ने नि,
ढिलो
त्यो भएर एक्लै हिँड्नु चाहिँ भन्छु। आइया, पहिले पहिले मान्छे हिँडेर आउँथ्यो है यहाँ, हिँडेर आउँथ्यो है जङ्गलबाट, यो जङ्गलबाट है।
भयो। हिँडेरै त होला नि।
त्यो हिँड्न नि यसो के चार पाँचजना भएर हिँड्छ हिँड्थ्यो होला कि, बुझ्नुभयो। कारिन्डा कुवामा बस्ने कुर्ने, बुझ्नुभयो। अनि लुम्खे जाने मान्छे भएपछि पाँच पाँचजना भएपछि नि हिँड्ने होला कि।
एउटा जङ्गल कट्यो अनि फेरि अर्को जङ्गल आयो। विके सरले भनेको त्यसै भनेको नि त्यसले बाटो के।
त्यति धेरै नराम्रो त होइन,
होइन, नराम्रो चाहिँ होइन।
कच्ची बाटो यस्तो।
मान्छे कति कति अप्ठ्यारो बाटो हुन्छ है, तर जङ्गलको बाटो चाहिँ हो फेरि। गाडीलाई आउनु नै गाह्रो हुँदो रहेछ, हेर्नु न, हामीभन्दा पहाडी गाडी छ नि।
गाह्रो हुन्छ नि।
त्यसको आवाज पनि सुनिएन। लेख हो नि सर, लेख लेख यस्तो बुट्टा फेरि ऊ कुनाटा हाल्नु, कुनाटा कुनाटा।
सोधौँ न यार, कार्किनेटा कार्किनेटा कति टाइम लाग्छ सोधौँ न।
हजुर। धेरै लाग्दैन होला अब यहाँ त। कार्किनेटा पुग्न कति लाग्छ अब? कार्किनेटा पुग्न
कार्किनेटा पुग्न
ए कार्किनेटा पुग्न लाग्छ होला एक डेढ घन्टा हजुर।
कति बेर लाग्छ? अझै हो र?
बाटो यस्तै हो।
एक डेढ। के भने सर?
होइन, ठिकै छ, मजा आएको।
म त मजै मान्ने के अरे।
मलाई पनि मजा लाग्छ, नयाँ ठाउँ भयो भने त्यति मजा आउँछ।
ए बिचरा एक डेढ घन्टा लाग्छ भन्छ के अरे, बाटो यस्तो। बल्ल त गाडी करायो। यो राति हिँड्नु पऱ्यो भने त हर्न लाउँदै हिँड्नु पर्ने छ, हेर्नुहोस् हर्न लाग्नुलाई। तर मजा चाहिँ मजा आइछ है फेरि त्यो पनि।
बाटो यस्तै हो कि अरे,
बाटो यस्तो एक डेढ घन्टा लाग्छ भन्छ। त्यसलाई नि पहाडी बोक्न गाह्रो भयो क्या बिचरा।
चलाएर बानी पऱ्यो हेर्नु कता गङ्गा गङ्गा हालेको यो चाहिँ यहीँ चलाएर बानी पऱ्यो।
बानी बानी पऱ्यो खानु। यहाँ त अगाडि गएपछि जम्पे जङ्गल रहेछ क्या अरे। यो लास्ट विश्राम होला ऊ। विद्यालय ठाउँलाई के भन्दो रहेछ? के यही हो क्या, त्यही हो क्या ऊ भनेको हजुरले कति जोर के अरे यही हो क्या सर? सोध्नु त यही हुनुपर्छ। नानीहरू त हेर्नुहुन्छ। छोटोबाट पानीपुरी पाइन्छ यहाँ। ऊ पाइयो भने खाऊँ न के अरे तरकारी
तरकारी होटलै फेरि जस्तो
है। तरकारी यहाँ आलुको चना मात्र थिए।
चौरा हो कि के।
सल्लाह।
यो त ओह्रालो झऱ्यो होइन कि त बाटो?
त्यही त नि, पुरै आइपुग्दै झऱ्यो जस्तो लाग्यो मलाई। मैले त्यो डाँडाहरू उता कटेर हो कि जस्तो लाग्यो कि। हामी त्यहाँबाट क्रस गऱ्यो नि, त्यो डाँडाबाट कटेर हो कि जस्तो लाग्यो। त्यहाँ सोध्दा नि एकछिन यसो त्यो हेरेर बस्नु न, बाइक साइक आउँछ कि। फेरि हामी त्यही तल गएपछि फेरि फर्कनु पर्ला कि, अहिले दुःख पाइएला।
यहाँबाट तेर्सो रहेछ भने यही हो, अब तलतिरै रहेछ भने।
तेर्सो उसले तेर्सो देखेँ भनेको थिएन होइन? यहाँ त ठाडै ओह्रालो छ त यार।
हो यही।
हँ? होइन, यो बाटो त यार,
होइन र दाइ?
हँ?
होइन र?
होइन, बाटो त होला भन्नाले के, हिँड्नको लागि त खद्रङ खुद्रुङ भन्छ। सल्लाह धुपैले। ल। हो, त्यहाँ मान्छेहरू छन्। सोधौँ न, हो त्यहाँ होइन। महिला देखिँदैन। बसेको, 3 घन्टे बसेको देखेँ। सोद्धाखेरि चाहिँ, भोलि सोद्धाखेरि राम्रै होला। बहिनी, कार्कीनोटा जाने बाटो यही हो? ए, हस्, thank you. एउटा जङ्गल कट्यो, अर्को जङ्गल आयो, अर्को जङ्गल कट्यो, अर्को जङ्गल आयो। मान्छे हिँडेकै छन् फेरि। अनि डढेको लेक उता, त्यो डढेको लेक चाहिँ हो त्यो माथि डाँडो। अब पल्लै त्यहाँ क्रस गरेर उता जाने होला, बुझ्नुभयो? अब लेफ्ट जाने यहाँबाट है। सल्लाह धुपैले निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह।
खाएको चाहिँ तरकारी र चाहिँ धुनोट। राइट। देख्नु, मैले गेस गरेको रहेछ नि त्यहाँ। यहाँबाट लेफ्ट भनेको थिएँ नि मैले। ठाउँलाई के भन्छ त्यसलाई? भन्नुहोस् है, भँगरा, कार्किनेटा, घन्टे, लुङ्खु। भँगरा जाने तल रहेछ, हेर्नुहोस्। तल जाने भँगरा। ए, धन्यवाद, फेरि भेटौँला। See you again अरे, see you again. Arjun Chaupari.
Chaupari गाउँपालिका।
ए त, के महाशिलाबाट माई होइन, हामी यहाँबाट देउरे हो क्या जाने। ए, यो त अर्जुन चौपारी गाउँपालिका पर्ने।
कार्किनेटा यतै होइन?
यतै भयो। हजुर।
त्यहाँनिर होइन?
कार्किनेटा पर्वतै पऱ्यो। अर्जुन चौपारी चाहिँ यो हामी अघि हिँडेको चाहिँ छैन रहेछ। ओहो, यहाँ यसो हेरौँ त, पछि पछि हेरौँ त, आम्मा, आइसकेपछि त हेर्नु पऱ्यो। ए, तेरी माटोक नि। कति राम्रो, कति राम्रो ठाउँ रहेछ नि यार, आम्मा, आम्मा, कहाँ आइयो भन्ने कुरै, पख्न, पख्न, म देखाइदिन्छु पोखरा। कस्तो राम्रो ठाउँमा आइयो भने त सीमै छैन गाँठे। घरहरू हो नि त। पख्नुहोस् है। डहरे देउराली मठ भन्दै यहाँ त होइन, डहरे देउराली सिद्ध भयो, डहरे मठ। यहाँ सब्जी छर्नलाई अब मान्छे कति बजी हुन्छ नि यहाँ।
पञ्चासे त होइन?
होइन, पञ्चासे होइन। पञ्चासे त उता भयो यो। ल, अब चाहिँ नि है, जङ्गल काटेर जानु पर्ने हो। जङ्गल, जङ्गल, जता हेर, जता हेर जङ्गल, तल, तल हो कि हो, त्यहाँ हो क्या? पर्छ है, पर्छ है, हेरी मुतम, मुतम, एकपल्ट सो गरौँ। यो हो, यहाँ हो कि जस्तो लाग्छ मलाई, त्यहाँ हो। हामी डहरेमा जङ्गल आयो, कार्किनेटा बस्नु है।
त्यो होइन कार्किनेटा।
हँ? कता हो त नि यो?
ऊ त्यो पारीको बजार जस्तो लाग्यो।
कुन चाहिँ? ऊ हो,
यता क्या, यता ऊ यो।
अँ, ए, त्यो होइन? हो, हो। त्यो हो कति?
यो हो।
अँ। त्यो जस्तो लाग्यो भने त।
एउटा बाइक र गाडी पनि
हो त नि।
है।
हो त नि, उहाँबाट आउनेलाई कहीँ भेटियो त नि। यस्तो हेर।
पर दुईवटा बाइक भेटेका त्यति हो।
त्यो पनि उता, त्यो घन्टीभन्दा उता। त्यो त केटाहरू आत्तिएर बाटो यस्तै हो क्या, 1.5-2 घन्टा लाग्छ। बाटो अँध्यारो लाउने हो मान्छे भन्नुहोस्। जङ्गलै जङ्गल हिँडेको छ हिँडेको छ। कार्किनेट बजार। ल सुन्तलाले बोकेर हिँड्यो घाँटी। ल जाउँ अब कहाँनिर लाग्यो। ए हुन्छ। ए मुक्तिनाथ विकास ब्याङ्क। नेटा बजार माथि माथि हो क्या? बस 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 बस।
पोखरा जाने कता दिदी?
त्यहीबाट कता नि। वर्कसप पनि रहेछ, बाइक साइकको वर्कसप। डोहरे देउराली त्यहाँ। नदीको चाहिँ श्रवण कुमारको मन्दिर यता तल आदि खोला बनेको नदीकोबाट। रातामाटा चाहिँ रातामाटा। आदि ठुलो स्टार्ट। त्यो चाहिँ बुवा है, बुवा। म त्यहाँ बसेर यहाँ पढ्न आउँथेँ। ल मेरो मामाको घर यसो हेर्नु त, म भन्दैछु हजुरलाई। हाम्रो मामाको घर चाहिँ कहाँ भने ए यहाँ देखियो नि, यति निला घर, यति निला घर हो त्यहाँ। ए यहाँ लास्ट त्यो जङ्गलको माथि देखियो नि।
त्यो भित्तो भित्तो होला बाटो।
अँ त्यो भित्तो, अँ त्यो भित्तो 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 हो। अनि एरिया मुनिबाट जाने हो, हेर्नुहोस्।
यो लेते खोलो फेरि यो छ नि जङ्गल भएको, यसलाई लेते खोलो भन्छन्। उहाँबाट कार्कीले पढ्न आउँथ्यो। भाइहरूले बनाएको। सुन्तला, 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 यहाँ पत्ता पाइए।
सन्तरी भन्छ यहाँ, सन्तरी पनि वहीँ पाइन्छ।
अनि त्यो कुन त्यसले चाहिँ सानसानो टिपेको जस्तो लाग्छ मलाई।